सरकारले सामाजिक सुरक्षाका नाउँमा अनेकौं लोक कल्याणकारी कार्यक्रम घोषणा गरेको छ। धेरै कार्यक्रम त घोषणामा मात्रै सीमित छन्, तर इतिहासमै पहिलोपल्ट यस्ता कार्यक्रम ल्याएर कार्यान्वयन समेत गर्ने श्रेय भरत मोहन अधिकारीलाई जान्छ। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकारमा अर्थमन्त्री बनेका भरतमोहनले आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिक भत्ता, 900 अभियान जस्ता कार्यक्रम ल्याउनुभयो। यी कार्यक्रम यति लोकप्रिय बने कि अहिलेसम्म पनि कतिपय दलले तिनकै नाउँमा राजनीति गरिरहेका छन्। अधिकारीले 4 पटक अर्थमन्त्री, 1 पटक यातायात तथा निर्माण मन्त्री, 4 पटक सांसद, नेकपा एमाले संसदीय दलको उपनेता, प्रमुख सचेतक सहित पार्टीमा पनि अनेकौं जिम्मेवारी निर्वाह गर्नुभएको थियो। अर्थतन्त्रको सबै स्वामित्व राज्यले लिनुपर्छ भन्ने एक थरी र सबै बजारलाई नै छाडिदिनुपर्छ भन्ने अर्को थरी विचारधाराको बीचबाट अधिकारीले राज्य, सहकारी र निजी क्षेत्रको तीन खम्बे अर्थनीति अङ्गीकार गर्नुपर्ने मत राख्नुभयो। भरत मोहन अधिकारीको जन्म विक्रम सम्वत 1993 साल वैशाख 22 गते महोत्तरीको भ्रमणपुरा गाउँमा भएको थियो। उहाँ पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका सहोदर भाइ हुनुहुन्छ। भरतमोहनले विराटनगरको आदर्श माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएको थियो। तत्पश्चात भारतको इलाहाबादबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएका अधिकारीले बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्र र दर्शनशास्त्रमा स्नातक तथा त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए र कानुनमा स्नातक गर्नुभएको थियो। उहाँले सन् 1952मा 16 वर्षको उमेरमै भारतको बनारसमा भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिएर राजनीति सुरु गर्नुभएको थियो। 2008 सालमा गठन भएको आदर्श विद्यालयको छात्र संघका अध्यक्ष बनेका अधिकारीकै नेतृत्वमा 2007 सालमा विराटनगरको जुद्ध स्कुलको बोर्ड परिवर्तन गरेर आदर्श स्कुलको बोर्ड राखिएको थियो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेपछि उहाँले सोभियत संघमा पीएचडी पढ्न पाएको छात्रवृत्ति त्यागेर सक्रिय राजनैतिक जीवन रोज्नुभयो। अधिकारीले 2018 सालदेखि कोशी प्रान्तीय कमिटिको सचिव बनेर पूर्वमा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभएको थियो। अधिकारी साइकल चढेर गाउँ गाउँमा कम्युनिस्ट पार्टीको पर्चा वितरण गर्नुहुन्थ्यो। तत्कालीन नेकपाका महासचिव केशरजङ रायमाझीले राजाको सेवा गर्न थालेपछि उहाँले 2019मा नेकपाको तेस्रो महाधिवेशन गराउन पहल गर्नुभएको थियो। अधिकारी तेस्रो महाधिवेशनबाट पोलिट ब्युरो सदस्य निर्वाचित हुनुभयो। तत्कालीन माले र मार्क्सवादी बीच 2047मा पार्टी एकीकरण गराएर नेकपा एमाले बनाउन उहाँको भूमिका महत्त्वपूर्ण थियो। 2046 सालमा उहाँकै पहलमा 7वटा वाम घटक एक भएर संयुक्त वाम मोर्चा निर्माण भएपछि पञ्चायत विरुद्धको आन्दोलन सशक्त भएको थियो। 2061 सालमा राजा ज्ञानेन्द्रले कु गरेर सत्ता हातमा लिँदा उपप्रधानमन्त्री रहेका अधिकारीलाई 3 महिना घरमै नजरबन्दमा राखिएको थियो। उहाँ 2048, 51 र 56मा मोरङबाट प्रतिनिधि सभामा विजयी हुनुभयो। विराटनगरमा केही समय अध्यापन समेत गरेका अधिकारीले वकालत समेत गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको छैटौं, सातौं र आठौं महाधिवेशनबाट उहाँ लगातार स्थायी समितिमा निर्वाचित हुनुभयो। 2071को महाधिवेशनबाट अधिकारीले राजनीतिबाट स्वैच्छिक अवकाशको घोषणा गरेर उदाहरण पेश गर्नुभयो।
उहाँले विक्रम सम्वत 2015मा कम्युनिस्ट पार्टीको मुखपत्र नवयुगको सम्पादकको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको नेपालमा औद्योगिकरणको समस्या, मेरो जीवन यात्रा भाग 2 प्रकाशित छन् भने जनताको बहुदलीय जनवादको अर्थशास्त्र प्रकाशोन्मुख छ। पञ्चायत विरोधी सङ्घर्षका क्रममा अधिकारी पटक पटक जेल बस्नुभयो। स्वर्गीय अधिकारीको श्रीमती र 3 छोरीहरू रहनुभएको छ। कर्मठ योद्धा र अनुभवले खारिएका एक सादगी नेता अधिकारीलाई हामीले गुमाउनु पर्दा मन गरुङ्गो भएको छ। देशले अभिभावक गुमाएको छ। घरेलु र साना उद्योगीहरूले माया गर्ने प्रेमिल मन गुमाएको छ।